हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले घरमै बनाएको एकदमै हेल्दी शुद्ध किचन किङ मसलाको रेसिपी लिएर आएको छु। त्यसको लागि साथीहरू मैले 500 ग्राम आधा किलो धनिया लिएको छु। अनि त्यस्तै गरेर जिरा, यो अदुवाको पाउडर लिएको छु 60 ग्राम हैन। अदुवाको पाउडर, अदुवालाई एक पाउ अदुवालाई गर्दा 60 ग्राम भयो। अनि हिङ लिएको छु 10 ग्राम। अनि त्यस्तै गरेर मैले यहाँ मरिच के अरे यो सोँफ लिएको छु 100 ग्राम। अनि यो ज्वानो लिएको छु 30 ग्राम। अनि जिरा लिएको छु 150 ग्राम। अनि तेजपत्ता लिएको छु 30 ग्राम। अनि बेसार लिएको छु 60 ग्राम। अनि चिनी पनि 60 ग्राम छ साथीहरू। अनि यो जावित्री मैले लिएको छु 20 ग्राम। अनि यो मरिच लिएको छु 80 ग्राम। अनि यो स्टार लिएको छु 20 ग्राम। अनि यो ठुलो ठुलो अलैँची लिएको छु मैले 40 ग्राम सुकमे। अनि जावित्री के अरे अनि यो जाइफल लिएको छु मैले 20 ग्राम। अनि त्यस्तै गरेर जावित्री पनि मैले 20 ग्रामै लिएको छु। यतापट्टि जावित्री पनि छ। यसरी मैले सबै मसलाहरू अनि रातो खुर्सानी लिएको छु डन्ठल फालेर, त्यो भिडियो स्किप भएछ, त्यो पनि मैले 100 ग्राम आफ्नो आवश्यकता अनुसार कतिको पिरो खाइन्छ त्यसमा डिपेन्ड गर्छ। अनि मैले अब यो पालै पालो यो मसलाहरूलाई चाहिँ बास्ना आउन्जेल भुट्न गइरहेको छु साथीहरू। भुटेर मजाले बास्ना आएपछि अनि यसलाई निकाल्ने। सबै मसलाहरू मैले यसरी पहिला त धनिया भुटेँ। अनि त्यसपछि अब धनिया पछि जिरा र सोँफ भुटेको छु मैले। पहिला सोँफ हाल्छु, एकैछिन सोँफ चलाएपछि यसैमा जिरा एड गर्छु साथीहरू। यसरी मैले मसला घरमै बनाउने जमर्को गरेको छु र एकदमै टेस्टी पनि बनेको छ साथीहरू, एकदमै स्वादिलो बनेको छ हैन। आजकल मिसावटको जमानामा यसरी घरमै बनायो भने। अनि 150 ग्राम जिरा एड गरेँ। जिरा र सोँफ सँगसँगै भुटेँ, एकछिन सोँफ भुटेर। अनि त्यसपछि मैले पालै पालो अन्य चिजहरू अब यो ज्वानो हालेको छु। अनि ज्वानो हल्का भुटिएपछि मैले स्टार हालेको छु। अनि यस्तै गरेर अरू अन्य मसलाहरू जस्तै जाइफल अनि ठुलो अलैँची, ठुलो सुकमेल पनि यहीँ एड गरेको छु। यसरी पालै पालो यहाँ धुवाँ आइसकेको छ, तर डढेको छैन कि साथीहरू, आँच सानो छ। अनि यसलाई पनि मजाले एकछिन बास्ना आउन्जेल भुट्ने अनि निकाल्ने, पालै पालो पालै पालो। अनि मरिच र जावित्री मैले एकैचोटि हालिदिएँ। यो मसलाहरू एकदमै हेल्दी। अनि मिसावटको जमानामा होइन हामीले आफैले यसरी घरमा बनाउँदा असाध्यै राम्रो शुद्ध। यसरी मैले सुकमेल पनि यहाँ अलिअलि एक दुईवटा परेछ, केही फरक पर्दैन। यही माथि सुकमेल र ल्वाङ पनि मैले हालिदिएँ। मरिच, सुकमेल, ल्वाङ, जावित्री मैले एकैचोटि भुटेँ। यसपछि मैले अब खुर्सानी, तेजपत्ता पनि हल्का भुट्छु। यहाँ खुर्सानी पनि लिएको छु आफ्नो आवश्यकता अनुसार। मैले 100 ग्राम भने पनि साथीहरू अलिक कम लिएको छु कि होइन, आवश्यकता अनुसार। अब पिरो कति खाइन्छ, 200 ग्राम अथवा 100 ग्राम आफ्नो इच्छा अनुसार। अनि यो सबै मैले मसलाहरू मिक्स गर्दै गइरहेको छु साथीहरू। अब तेजपत्ता भुटेँ, तेजपत्ता पछि अनि तेजपत्ता भुटियो। तेजपत्ता मजाले एकछिन चलाएर 30 ग्राम छ तेजपत्ता। तेजपत्ता भुटेर निकालेपछि झुरुम्म हुन्छ नि, निकालेँ। लगभग हाम्रो मसलाहरू लगभग सबै भुटिसकेको छ। अब मैले यसमा अन्तिममा जिरा, यो अदुवाको पाउडर मिक्स गरेँ। मैले एक पाउ अदुवालाई सुकाएर बनाउँदा यति बन्यो कि साथीहरू। अनि हिङ पिसेर युज गरेको छु, हिङको धुलो। अनि त्यस्तै गरेर यसैमा मैले बेसार पनि एड गरिदिएको छु। यो सेलाइसकेपछि गर्नुपर्छ साथीहरू, मैले सेलाएपछि गरेको छु। अनि चिनी पनि, किनभने मिच्दाखेरि जतासुकै एकसार होस् भनेर के। अनि अब यसलाई मजाले मिसाइदिनुपर्छ साथीहरू। अनि मिक्सरमा पिस्नुपर्छ होइन, मिक्सचरमा अथवा मिलमा लगेर पनि पिस्न सक्नुहुन्छ। मैले यहीँ घरमै मिक्सरमा पिसेँ। यसलाई सबैलाई मिसाएपछि यसरी मैले मिक्सचरमा पिस्न गइरहेको छु साथीहरू। पालै पालो पालै पालो थोरै थोरै गरेर एकदमै मसिनो गरेर मैले मिक्सरमा पिस्दैछु। भिडियोलाई कसै कसै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। मैले पिसेर पनि चालेर साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको यहाँहरूलाई मुरी मुरी धन्यवाद। भिडियोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। जसले गर्नुभएको छ लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद। र thank you everyone, have a nice day, enjoy your day, bye bye.